धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ। हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक परिस्थितिमा चाहिँ नि धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ। अनि विश्वास चाहिँ धर्मी मान्छेको लागि एक अर्थमा के हो भने अक्सिजन हो, सास फेर्छ। हामी विश्वास चाहिँ हामीले चलायो भने चाहिँ हाम्रो लागि हरेक दैलो खोलिन्छ। विश्वास हामीले चलायो भने हाम्रो लागि नहुने परिस्थितिमा पनि बाटो बनिन्छ। परमेश्वरले नि धर्मी मान्छेलाई चाहिँ नि भित्र जे छ बाहिर त्यो जिउनका लागि बोलाउनु भएको। विश्वास चाहिँ नि तपाईँले जब समात्नुहुन्छ नि विश्वास चाहिँ जन्मिन्छ। विश्वासले चाहिँ नि मरेको कुरालाई पनि जीवनमा परिणत गर्छ। विश्वासले चाहिँ नि हुँदै हुँदैन, अब सक्दिनँ भनेर हरेस खाएकोलाई फुत्तै तानेर खडा गर्नुहुन्छ। सक्छ, हुन्छ, गर्नुहुन्छ। मेरो परमेश्वरले मेरो लागि गर्नुभयो भने मेरो परमेश्वर तपाईँको लागि पनि गर्नुहुन्छ। तपाईँको लागि परमेश्वरले चाबी दियो, त्यो चाबी चलाउनुहोस्, आफ्नो दैलो खोल्नुहोस् अनि प्रवेश गर्नुहोस्। चाहिँ विश्वास यति साह्रो मेरो जीवनमा जडा गाडिएको छ। अनि आज पनि म तपाईँको अगाडि विश्वासकै कुरा लिएर आएको छु। बाइबलले भन्छ अन्धकारको राज्यदेखि उहाँको पुत्रको राज्य उज्यालोमा हामीलाई के गरेको छ? सारिसकेको छ। परमेश्वरले हामी हरेकलाई बोलाउनु भएको छ। यसैले तपाईँ यो ठाउँमा आज हुनुहुन्छ। आमेन। उहाँको योजना छ तपाईँको जीवनमा। यसैले त परमेश्वरले तपाईँलाई बोलाउनु भयो। सिपाहीमा भर्ती हुनको लागि पनि क्वालिफिकेसन छ। उसको हेल्थलाई टेस्ट गर्छ, उसको बडीको साइजलाई गर्छ, ऊ कति कुद्नु सक्छ, सबै कुरा टेस्ट गरेर चाहिँ यस ऊ चाहिँ सिपाही हुनेको योग्य छ। त्यसै नै परमेश्वरले नि तपाईँलाई पनि त्यही क्वालिफिकेसन दिनुभएको छ। तपाईँलाई पनि परमेश्वरले आफ्नो राज्यमा सार्दै गर्दा तपाईँभित्र पनि त्यही क्वालिटीहरू हाल्नुभएको छ। परमेश्वरले तपाईँलाई सार्नु मात्रै भएन, तर उहाँले तपाईँलाई अधिकार पनि दिनुभएको छ। अधिकार भन्नुहोस् त। मत्ती 18:18 र मत्ती 16:19 चाहिँ के भन्छ भने, तिमीहरूलाई मैले त्यो साँचा दिएको छु, तिमीले पृथ्वीमा जे खोल्छौ स्वर्गमा खोलिनेछ, तिमीले पृथ्वीमा जे बाँध्छौ स्वर्गमा बाँधिनेछ। आमेन। तपाईँले त्यो चाबी समातेर जब तपाईँले खोल्नुहुन्छ नि हरेक कुराहरू खोलिन्छ। परमेश्वरको राज्यको हरेक कुरा चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। तपाईँलाई किन त्यो चाबी दियो? ताकि तपाईँले यस पृथ्वीलाई चाहिँ स्वर्ग बनाओस्। हरेक नयाँ जन्म पाएको मान्छेसँग चाहिँ शैतान डराउँछ, किनभने शैतानलाई थाहा छ यो मान्छेले चाहिँ त्यो चाबी चलाएर जे पनि खोल्नु सक्छ, या परमेश्वरले जे चाहनुहुन्छ यो मान्छेले चाहिँ खोल्नु सक्छ। यो मान्छेले चाहिँ स्वर्ग देखेको छ। किनभने यूहन्ना 3:3 भन्छ, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। यसलाई ठिक उल्टा गरेर के हुन्छ भन्नुहोस् त? कोही नयाँ गरी जन्म्यो भने त्यसले स्वर्गको राज्य देख्न सक्छ या स्वर्गभित्र पस्न सक्छ। तपाईँलाई म एउटा पदमा लान चाहन्छु। रोमी 1:17, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउने छ। धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ। हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक परिस्थितिमा चाहिँ नि धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी मान्छेको लागि विश्वासद्वारा जिउनु भनेको चाहिँ नि उसको लाइफस्टाइल हो। हरेक दिन, हरेक दिन, हरेक दिन विश्वासद्वारा जिउँछ। आमेन। अनि विश्वास चाहिँ धर्मी मान्छेको लागि एक अर्थमा के हो भने अक्सिजन हो, सास फेर्छ। अक्सिजन छैन भने मान्छे मर्छ। जब कुनै मान्छेलाई बिमार लाग्छ या चोट लागेको छ या साह्रो छटपटाइरहेको छ भने उसको फोक्सोले अक्सिजन तान्नु साह्रो पर्छ। अनि तपाईँले देख्नु भएको हस्पिटलमा लाने साथ फर्स्टमा के गर्छ? अक्सिजन लगाइदिन्छ। यदि तपाईँलाई आजको दिन विश्वासमा जिउनु गाह्रो पर्दैछ भने म के भन्न चाहन्छु भने नि, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ। बाइबलले के भन्छ? धर्मी चाहिँ विश्वासद्वारा जिउने छ। भन्नु मतलब तपाईँ आज जिउँदो हुनुहुन्छ नि, तपाईँ विश्वासद्वारा जिउँदो हुनुहुन्छ है।
कति मान्छे जब खाँचो आइपर्छ त्यति बेला मात्रै विश्वास घोषणा गर्छ, विश्वास विश्वास विश्वास, टक्कै खाँचो जब टारिन्छ त्यहाँदेखि खोइया सारा अघि बल गरेको रेस्ट गर्छ। या फटाक फुटुक फटाक फुटुक विश्वास होइन। हामी विश्वास हामीले चलायौँ भने चाहिँ हाम्रो लागि हरेक दैलो खोलिन्छ। विश्वास हामीले चलायो भने हाम्रो लागि नहुने परिस्थितिमा पनि बाटो बनिन्छ। परमेश्वरले घरिघरि गर्नुहुन्न है। उहाँले क्रुसमा के भनिसक्नु भएको छ? It is finished, सक्यो। अब तपाईँलाई खाँचो पर्दा प्रभु मलाई खाँचो परेको छ आइदिनुहोस्, आउनुहुन्न। उहाँले तपाईँलाई विश्वास दिएको छ। अनि तपाईँले जब विश्वास चलाउनुहुन्छ, त्यो विश्वासले चाहिँ तपाईँले नभएको कुरालाई उत्पन्न गराउन सक्नुहुन्छ। आमेन। याद गर्नुहोस्, तपाईँले विश्वास जब चलाउनुहुन्छ नि, तपाईँ कहिले डुब्नुहुन्न। पावलले पनि भनेको छ, मैले जुन परमेश्वरमाथि विश्वास राखेको छु म जान्दछु, म निश्चय छु। यो भन्न सक्नु जरुरी छ। आमेन। 10,000 जना तपाईँको पक्षमा लड्नको लागि तपाईँलाई घेरेर आउँछ, तर बाइबलले के भन्छ? उनीहरू एक बाटो भएर आउँछ, सात बाटो भएर भाग्छ। तर तपाईँभित्र चाहिँ नि यस्तो विश्वास छ, यस्तो विश्वास छ, त्यो विश्वासले चाहिँ नि तपाईँ लुप्तो देखेको किन नहोस्, तपाईँ सिकुटे देखेको किन नहोस्, तपाईँले सक्नुहुन्छ। सधैँभरि प्रभु मेरो खाँचो जुटाउनुहोस्, मेरो नानीको, मेरो यो, मेरो यो, मेरो यो होइन। विश्वास चाहिँ नि योभन्दा माथि छ। आमेन। परमेश्वरले नि धर्मी मान्छेलाई चाहिँ नि इनसाइड आउट भनेको चाहिँ परमेश्वरले धर्मी मान्छेलाई चाहिँ भित्र जे छ बाहिर त्यो जिउनका लागि बोलाउनु भएको। आमेन। तपाईँको विश्वास चाहिँ तपाईँभित्र कुट कुट भन्छ नि, कुट कुट भनेको चाहिँ नि खाती चेपचाप सब कुट कुटले जब तपाईँ भरिनुहुन्छ नि, तपाईँ बाहिर त्यही देखा पर्नुहुन्छ। एक्टिङ गर्नु पर्दैन। यसले गर्दा हामीभित्र चाहिँ विश्वास छ भने नि जस्तै आँधीको तुफानको बिचमा तपाईँ उभ्न सक्नुहुन्छ। एक्लै ग्रुपमा उभ्नु त सजिलो छ, तर एक्लै उभ्नु चाहिँ गाह्रो छ। विश्वास चाहिँ के हो भने नि जे हुन आउनेवाला छ त्यसको डिक्लेरेसन हो, घोषणा हो। तपाईँले देखेको त छैन सिचुएसन, त तपाईँले घोषणा गर्नुहुन्छ यो हुन्छै हुन्छ, पक्का हुन्छ। विश्वास चाहिँ के हो भने अर्को अर्थमा भनौँ भने नि सत्यतालाई डिक्लेयर गर्ने हो, ट्रुथलाई डिक्लेयर गर्ने हो। परमेश्वरको वचन बाइबलभित्रमा त होइन, यसलाई तपाईँले तानेर चाहिँ बाहिर निकाल्न सक्नुहुन्छ। आमेन। तपाईँलाई चाहिँ नि परमेश्वरले विश्वास यस्तो खाँदी खाँदी हालेको छ, तपाईँ त्यसमा उभ्नु मात्रै हो हुनुहुन्छ भने नि तपाईँले सबै कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। सुन्नुहोस् है, विश्वास चाहिँ नि सत्यतालाई प्रमाण गर्ने हो, कुरा मात्र होइन। धेरै मान्छे चाहिँ विश्वासको ठुलो ठुलो कुरा गर्छ, तर कहिले उनीहरूले आफ्नो जीवनमा चाहिँ त्यो पुरा भएको देखेको छैन, किन उनीहरूलाई इच्छै गर्दैन। वाउ, धन्यवाद प्रभु, विश्वास एकछिन त हल्लिन्छ, तर बाहिर गएर जब जिउने कुरा आउँछ नि त्यति बेला चाहिँ उनीहरू फेल खान्छ। त्यो चाहिँ हो विश्वासको टेस्ट। विश्वास चाहिँ नि जहिले पनि नदेखेको कुराको निश्चयता हो भनेर हिब्रूको पुस्तकले भन्छ। अनि विश्वास चाहिँ नि जहिले पनि सत्यतालाई प्रकट गर्ने, तपाईँले प्रमाण गर्ने कुरा बेसी भयो। अब तपाईँ जिउनुहोस्, बाइबलमा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई टिप्नुहोस्, बोल्नुहोस्। बोल्दै बसेको भए सायद आज यहाँ वर्ड अफ लाइफ चर्च हुन्थेन होला। हामीले कुरा कम्ती गऱ्यौँ, काम बेसी गऱ्यौँ। विश्वास चाहिँ नि तपाईँले जब समात्नुहुन्छ नि विश्वास चाहिँ जन्मिन्छ। आमेन। यो चाहिँ असम्भव होइन। विश्वासले चाहिँ जहिले पनि हुन आउने कुरालाई डिक्लेयर गर्छ। विश्वासले चाहिँ जहिले पनि सत्यतालाई प्रकट गर्छ। रोमी 4:17-18, 17देखि 18सम्म हेरौँ न हामी। रोमी 4:17देखि 20, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा हामी सबैका पिता हुन उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने।
प्राय 100 वर्ष पुगेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएन। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। तपाईँले विश्वासलाई चाहिँ तपाईँले चलाउनुहुन्छ भने नि परमेश्वरले महिमा लिनुहुन्छ। तपाईँले बल गर्नु पर्दैन, तपाईँको काम खालि विश्वास। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखे, विश्वास गरे। अब्राहमले नि पटक्कै आशा नहुँदा पनि आशा राखे। मरेकोलाई पनि जीवन दिनुहुन्छ भन्ने आशा चाहिँ कस्तो आशा, हामीलाई अहिले पढ्दा मजा आउँछ। अब्राहमलाई आफैलाई तुलना गर्नुहोस्। आशा पटक्कै नहुँदा पनि अब्राहमले के गरे अरे? आशा गरे। हुन्छ, परमेश्वरले मलाई भनेको छ, जसरी पनि पुरा हुन्छ। हाम्रो जीवनमा पनि थुप्रो थुप्रो उतार चढाउहरू आयो, अहिले पनि आउँछ। अहिले पनि यो होइन कि हामी एकदम माथि पुगिसकेको होइन, अहिले पनि कतिवटा चुनौतीबाट हामी जान्छौँ। तर हामीलाई एउटा कुरा थाहा छ, हामीले विश्वास चलाएनौँ भने चाहिँ हामी डुब्छ। विश्वासले चाहिँ नि हामीलाई हरेक पल्ट चाहिँ नि तानेर चाहिँ बाहिर निकाल्छ। विश्वासले चाहिँ नि मरेको कुरालाई पनि जीवनमा परिणत गर्नुहुन्छ। आमेन। विश्वासले चाहिँ नि हुँदै हुँदैन, अब सक्दिनँ भनेर हरेस खाएकोलाई फुत्तै तानेर खडा गर्नुहुन्छ। सक्छ, हुन्छ, गर्नुहुन्छ। मलाई जस्तै सुकै फिल होस्, मलाई जस्तै सुकै किन नहोस्, मैले जे नै सुनोस् अहिलेको खबरहरू, तर मलाई थाहा छ मेरो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। मेरो परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने कसले के गर्न सक्छ? विश्वास चाहिँ नि हुँदै गरेको कुरालाई पत्याउनु विश्वास हो कि नहुँदै गरेको कुरालाई पत्याउनु चाहिँ विश्वास हो? नहुँदै, असम्भव, हुनै सक्दैन, कसरी यसरी पनि हुन्छ र, त्यो चाहिँ विश्वास हो। विश्वासले चाहिँ नि जहिले पनि नि परमेश्वरको वचनलाई जिउँदो बनाउँछ। बाइबलमा उहाँले बिमारीलाई जाति पार्छु, या बाइबलमा उहाँले 5वटा रोटी र 2टा माछाले 5000लाई खुवाए, सुन्दा असम्भव छ, तर विश्वासले चाहिँ नि हुन्छ। क्यालकुलेसन पनि फेल गर्छ। त्यो विश्वास चाहिँ नि एउटा नयाँ जन्म पाएको हरेक मान्छेभित्र, तपाईँभित्र छ। किनकि तपाईँले याद गर्नु, विश्वासलाई चाहिँ तपाईँले चलाउनु भएन भने नि तपाईँ मर्नुहुन्छ। अनि मर्नु चाहिँ शरीरमा होइन है, शरीरमा त एक दिन हामी सबै मर्छौँ, आत्मामा बिस्तारो तपाईँ मर्दै जानुहुन्छ। जराको नक्सा एउटा हेर्नुहोस्, यो जो देख्दै हुनुहुन्छ नि तल, यो जराको काम के हो भन्नुहोस् त? थुप्रो छ यसको, तर एउटा चाहिँ के, यसले रुखलाई थामेर राख्छ। धर्मी मान्छेको लागि चाहिँ विश्वास चाहिँ के हो? जरा हो। यसले तपाईँलाई थामेर राख्छ, यसले तपाईँलाई सस्टेन गर्छ। यो चाहिँ जति बलियो छ नि जरा, तपाईँ त्यति बलियो उभ्न सक्नुहुन्छ। यो चाहिँ नि कुखुरे मुटुको लागि होइन विश्वास। यसको लागि चाहिँ तपाईँलाई ठुलो मुटु चाहिन्छ, ठुलो आँट चाहिन्छ, ठुलो साहस चाहिन्छ। हिब्रू 11 अध्यायमा हामीले पढ्दै गयो भने त्यहाँ के लेखेको छ, अब्राहम यति साह्रो धनी मान्छे थियो र पनि उसले तम्बुमा जीवन बिताए, बिल्डिङ बनाएन। उसकोमा नोकर चाकर भेडा बाख्रा यति बेसी थियो, तर पनि उसले कहिले पनि बिल्डिङ बनाएन, तम्बुमै उसले जीवन बिताए। किनभने उसले आउनेवाला संसार देखेको थियो, आउनेवाला राज्य देखेको थियो। विश्वासमा चाहिँ उसले के गरेको थियो? आफ्नोलाई तम्बुमा बिताएको थियो। तपाईँ आज खडा हुन चाहनुहुन्छ, तपाईँलाई विश्वासले मात्र खडा गर्न सक्छ। टिभीको न्युज या अरू के के को न्युजले होइन है। याद गर्नुहोस् है, विश्वासको कुरा बोल्नु र गर्नुमा चाहिँ डिफ्रेन्स छ। हामी कतिजना चाहिँ खालि गर्छौँ विश्वासको कुरा, अब्राहमले यस्तो गर्यो हरे, नुहले यस्तो गर्यो हरे, हाम्रो जीवनमा पनि त्यो कुरा हुन्छ अरे। तर म तपाईँलाई उत्साहित गर्छु, अरे होइन, हुन्छ भनेर तपाईँले दाबी गर्नुहोस्। आमेन। क्लेम गर्नु, विश्वासलाई बोल्नु र जिउनुमा चाहिँ डिफ्रेन्स छ। तपाईँ जिउनुहोस् न, तपाईँलाई मजा आउँछ, तपाईँलाई डर लाग्दैन। विश्वासमा जिउने मान्छेलाई डर लाग्दैन, किन उसलाई थाहा छ म एनी टाइम जे पनि गर्नु सक्छु।
विश्वासले चाहिँ नि मरेको मान्छेलाई पनि बौराउँछ भने छि, यो देखेको सिचुएसन त के हो र? विश्वास यति साह्रो शक्तिशाली छ। विश्वास चाहिँ नि क्रियाशील हो, क्रियाशील हो, गतिशील हो। यो चाहिँ विश्वास गरे भइगयो होइन। विश्वासले जहिले पनि डिमान्ड गर्छ, तपाईँले पाइला चालोस् भनेर डिमान्ड गर्छ। अनि विश्वासले चाहिँ हरेकपल्ट चाहिँ नि अन्धकार सिचुएसन हुँदा पनि जब तपाईँले पाइला चाल्नुहुन्छ नि, विश्वासले तपाईँलाई फुत्त ठेलेर अगाडि लान्छ। आमेन। पहिलो कोरिन्थी 3:1, भाइ हो, तिमीहरू बोल्दा आत्मिकी जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तो म बोल्न सकेँ। यहाँ पावलले चाहेर पनि के गरेको छ? बोल्नै सकिनँ भनेको छ। कति मान्छेहरू हुन्छ नि विश्वासलाई कहिले तन्काउँदैन, कहिले प्र्याक्टिस गर्दैन, आएर सुन्छ सुन्छ सुन्छ, वाउ प्रेज the lord गरेछ अरे बस सकियो। तर विश्वास चाहिँ नि तन्काउन सक्नुहुन्छ तपाईँले। जति तन्काउनुहुन्छ यो यति बढ्छ। यहाँ पावलले भन्छ मैले त कुरै गर्नु सकिनँ, आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ। याद गर्नुहोस्, तपाईँ नि विश्वासमा तन्काएन भने तपाईँ जहिले पनि नानीको नानी हुन्छ, ताते तोते। एक वर्ष त मनपर्छ नानी, त्यहाँदेखि 2 वर्ष 3 वर्ष पनि ताता तोतो गरेको मनपर्छ? मन पर्दैन, बढेको मनपर्छ। विश्वास पनि बढ्छ। तपाईँले जति तन्काउनुहुन्छ यो के हुन्छ, त्यति बढ्छ। तपाईँले नि विश्वास चलाएन भने तपाईँको विश्वास मर्छ। किनभने लुका 18:8 के भन्छ भने, जब मानिसको पुत्र संसारमा आउँछ के मैले एउटा पनि विश्वास भेटाउँछु भनेर भनेको छ। तपाईँले आफ्नो विश्वास नै चलाउनै पर्छ, ढिलो छिटो चलाउन पर्छ। यो विश्वास चलाउनु भएन भने नि यो मर्छ। त्यहाँदेखि तपाईँ र एउटा प्रभुलाई नचिनेको मान्छेमा केही डिफ्रेन्ट हुँदैन। उनीहरू पनि पेट पालोको जिउँछ, तपाईँ पनि पेट पालोको लागि जिउनुहुन्छ। उनीहरू पनि सिचुएसनभित्र पर्छ, छटपटिन्छ, तपाईँ पनि पर्नुहुन्छ, छटपटिनुहुन्छ, केही फरक पर्दैन। तर तपाईँ चाहिँ विश्वासलाई चलाउने मान्छे हुनुहुन्छ। सक्छु भन्नुहोस् त, सक्छौ। तपाईँले आँट मात्रै नगरेको, चलाउनुहोस् त। यो हप्ताभरि जब तपाईँको अगाडि सिचुएसन आउँछ नि, तपाईँले बोल्नुहोस्, चलाउनुहोस्। म चाहिँ के भन्छु भने नि, विश्वास अल्छेको लागि होइन। अल्छे मान्छेहरू हुन्छ नि, घोषणा गर्दै बस्दै, घोषणा गर्दै बस्दै, घोषणा 10 वर्ष बित्यो, घोषणा गर्दै बस्दै। अल्छेको लागि विश्वास होइन। विश्वासले जहिले पनि एक्सन खोज्छ। हामीले पढेका छौँ होइन र? काम बिनाको विश्वास मरेतुल्य हो। तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले एक्सन लिन जरुरी छ, अनि तपाईँले सक्नुहुन्छ, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। तपाईँलाई एउटा कुरा थाहा छ, शैतानले नि तपाईँलाई घोषणा गर्दै बसिरहेको मन पराउँछ। हामीले सुनेका छौँ घोषणा गर्नुमा शक्ति छ, तर याद गर्नुहोस् त्यो शक्तिलाई चाहिँ स्टेपद्वारा चाहिँ देखिने बनाउँछ। अनि शैतानको इच्छा पनि के, ठिकै छ नानी, म पनि चलाउँदिनँ, तँ पनि नचला। तर तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, तपाईँ नयाँ जन्म पाएको मान्छे हुनुहुन्छ भने तपाईँले विश्वास चलाउन जरुरी छ। आमेन। तपाईँले आफ्नो सिचुएसनलाई नि पल्टाउन सक्नुहुन्छ। तपाईँको भित्र जति विश्वास छ नि तपाईँले त्यति बाहिर निकाल्न सक्नुहुन्छ। विश्वासले मैले थुप्रो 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 थियो मेरो लिस्टमा, तर मैले 4वटा मात्रै निकालेँ अनि म तपाईँलाई त्यो देखाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ विश्वास जब हामी गर्छौँ, विश्वास जब हामी चलाउँछौँ, त्यसले के हुन्छ भन्दाखेरि चाहिँ विश्वासले चाहिँ वचनलाई चाहिँ जिउँदो बनाउँछ। विश्वासले चाहिँ जहिले पनि वचनलाई चाहिँ देखिने रूपमा ल्याउँछ बाहिर। तपाईँ जब अभावमा जाँदै हुनुहुन्छ या तपाईँ जब बिमारमा जाँदै हुनुहुन्छ भने तपाईँले वचन पढ्नुहुन्छ। अनि वचनमा के लेख्छ, पहिलो पत्रुस 2:24, उहाँले खानुभएको कुराद्वारा त्यो जाति भइसकेको छस्। अनि सट्ट तपाईँ कहाँ पुग्नुहुन्छ भन्नुहोस् त? वचनमा पुग्नुहुन्छ। तपाईँ त्यहाँ जिउनुहुन्छ वचनमा, आफैलाई वचनमा देख्नुहुन्छ, अनि तपाईँ छक्कै पर्नुहुन्छ, वाह म जाति भयो। समस्याको बिचबाट तपाईँ पेलेर जाँदै हुनुहुन्छ होला, कति प्रार्थना गर्नुभयो, समस्या समाधान हुँदैन। एक दिन बाइबल पढ्दै गएर तपाईँ कहाँ पुग्नुहुन्छ भन्नुहोस् त? आँधीको बिचमा येशू टक्क उभिनुभयो अनि आँधीलाई के गर्नुभयो? हुकुम गर्नुभयो, शान्त हो। अनि जसै आँधी शान्त भयो, चेलाहरू छक्क पऱ्यो, अरे यो कस्तो मान्छेले त आँधीलाई पनि हुकुम गर्दो रहेछ। जसै तपाईँ त्यो पढ्नुहुन्छ नि, तपाईँ फुत्तै त्योभित्र पस्नुहुन्छ। आमेन। जब तपाईँलाई परमेश्वरले नि त्यो विश्वास दिनुभएको छ, त्यो विश्वासले चाहिँ नि तपाईँ वचनभित्र पुग्नुहुन्छ, समस्यामा पेलिँदै गएर तपाईँ वचनभित्र पुग्नुहुन्छ। येशूले कसरी चाहिँ आँधी शान्त पार्यो, तपाईँ त्यहाँ जानुहुन्छ नि, तपाईँले देख्नुहुन्छ। जब तपाईँ देख्नुहुन्छ नि तपाईँलाई आँट आउँछ बाहिर निक्लेर आएर, अरे येशूले त यत्रो आँधी तुफानको बिचमा येशूले त सक्नु भएन, छि म किन सक्दिनँ, म भित्र त्यो येशू हुनुहुन्छ। आमेन। विश्वासले चाहिँ जहिले पनि तपाईँलाई वचनलाई चाहिँ तपाईँको अगाडि फुत्तै ल्याइदिन्छ। कसरी त्यो समयमा घटना घटेको थियो, तपाईँ 2000 वर्ष अगाडि हुनुहुन्थेन, तर तपाईँको विश्वासले चाहिँ तपाईँलाई 2000 वर्ष अगाडि लान्छ। तपाईँले देख्नुहुन्छ, आँखाले देख्नुहुन्छ। अब्राहमले कसरी विश्वास गर्यो, कसरी अब्राहमले आफ्नो छोरालाई बलिदान गर्यो, तपाईँले देख्नुहुन्छ। जस्तै सुकै सिचुएसन तपाईँ उभ्नुहुन्छ। नम्बर 2 चाहिँ के थियो भने यसले चाहिँ तपाईँलाई चरित्र निर्माण गर्छ। विश्वासले जहिले पनि तपाईँको चरित्र निर्माण गर्दै गरेको हुन्छ। जति खेप तपाईँ विश्वासको पाइला चाल्नुहुन्छ तपाईँको चरित्र निर्माण हुँदै गरेको हुन्छ। विश्वासले जहिले पनि बाटो हेर्नु सिकाउँछ। धीरज, हामी कतिलाई धीरजै हुँदैन है, धेरैचोटि मलाई पनि त्यस्तै हुन्छ, छटपटिन्छु म। तर विश्वासले चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्दै गरेको हुन्छ। क्षमा दे, त्यसले कस्तो होइन, क्षमा दे, किनकि क्षमा दिनस् भने तँ आफै पनि विश्वासमा के हुन्छस्, कमजोर हुन्छ। नम्बर 3 चाहिँ विश्वासले चाहिँ जहिले पनि परिस्थितिलाई अधीन गर्छ। तपाईँ परिस्थितिको शिकार होइन, तपाईँ चाहिँ परिस्थितिलाई आफ्नो अधीनमा गर्ने मान्छे बन्नुहुन्छ। आमेन। तपाईँ चाहिँ यस्तो खालको मान्छे हुनुहुन्छ भने नि तपाईँले सबै परिस्थितिलाई तपाईँले उल्टा पुल्टा पारिदिनुहुन्छ अनि तपाईँले चाहेको जस्तो बनाउन सक्नुहुन्छ। त्यो चाहिँ कस्तो भने गाडी, नानीहरूको गाडी हुन्छ नि रिमोट कन्ट्रोल, जता जानु पर्छ त्यता हामी घुमाउनु सक्छौँ। तपाईँले त्यसलाई जता पनि लान सक्नुहुन्छ। विश्वासले चाहिँ तपाईँले परिस्थितिलाई आफ्नो अधीनमा पार्न सक्नुहुन्छ। तपाईँलाई होइन, तपाईँ परिस्थितिको शिकार होइन, तर तपाईँले चाहिँ परिस्थितिलाई आफ्नो शिकार बनाउन सक्नुहुन्छ। आमेन। इफिसी 6:10 के लेखेको छ भने उहाँको सामर्थ्यमा बलवान हौ। बलवान भनेको चाहिँ विश्वासमा के हो? दरिलो हौ। बाहिर तपाईँ लुम्रे होला सायद, तर नसुताउनुहोस्। विश्वासले चाहिँ तपाईँलाई यति साह्रो दरिलो पार्छ, बाहिर जेसुकै देखोस् तपाईँ भित्र आँटिलो मान्छे बन्नुहुन्छ। म नि बाइबल जब पढ्छु नि, स्यामसनको बारेमा पढ्छु, दाउदको बारेमा पढ्छु, अनि कतिवटा क्यारेक्टरको बारेमा पढ्छु नि, एलियाहरूको बारेमा पढ्छु। उनीहरू यस्तो मसलै मसलै यस्तो गरेर थिएन होला, कति त लुइरे थियो होला सायद, होइन? तर उनीहरूभित्र विश्वास थियो। विश्वासले चाहिँ उनीहरूलाई यति साह्रो बलियो बनायो, उनीहरूले सिंहको मुखलाई च्यातेर पनि भेडालाई बाहिर निकाल्न सक्थे। नम्बर 4 लास्ट हो, विश्वासले चाहिँ नि जहिले पनि तपाईँलाई नेक्स्ट लेभलमा लान्छ, न्यू हाइटमा लान्छ। यो चाहिँ एउटा घडी जस्तो, परमेश्वरले के गर्नु आँटेको छ त्यो घडीले तपाईँलाई के दिन्छ, टिक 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 टिक, टाइम भयो, अब स्टेप चाल, टाइम भयो, तेरो सिफ्ट हुने टाइम आयो, अब पाइला चाल, पाइला चाल। तपाईँलाई प्रम्प्ट गर्छ भित्र। तपाईँले देख्नु भएको छैन सिचुएसन त जस्तो छ त्यस्तै बदलेको त छैन, तर के चाहिँ छ भित्र भन्छ तैँले पाइला चाल, पाइला चाल, पाइला चाल। विश्वासले जहिले पनि तपाईँलाई नि नेक्स्ट लेभलमा ठेल्छ, ठेलेको ठेलेको जबसम्म तपाईँले पाइला चाल्नुहुन्न। यसमा चाहिँ मलाई एउटा नक्सा देखाउनु मन परेको थियो। वर्ड अफ लाइफ चर्च, यसको सुरुवात साह्रो सानो थियो। जब हामी अर्को मिनिस्ट्रीमा थियौँ, पुरानो मिनिस्ट्रीमा थियौँ, प्रभुले भन्नुभयो अब पाइला चाल, न्यू फाउन्डेसन, न्यू स्टार्ट गर, मिनिस्ट्री सुरु गर। अनि त्यति बेला म सुत्केरी थिएँ, म कालिम्पोङमा थिएँ, ग्रेस जन्मेको थियो। अनि पास्टरले मलाई फोन गर्नुभयो, लक्की कुनै किन भित्र भन्दैछ पाइला चाल्नुपर्छ, न्यू मिनिस्ट्री, नयाँ फाउन्डेसन प्रभुले भनेको भनेकै छ, के गर्नु, यो मिनिस्ट्री चेन्ज गर्नुपर्छ होला भनेर। अनि त्यस पश्चात हामीले पाइला चाल्यौँ, नयाँ मिनिस्ट्री सुरु भयो। तर त्यसको फाउन्डेसन चाहिँ यति मात्रै थियो, हेर्नुहोस् है, यहाँ म र पास्टर बाउ सोच्नुहोस् कल्पनामा। अनि यो म्याट ओछाउँथ्यौँ, पास्टर बाउले गिटार बजाउनुहुन्थ्यो, म, ग्रेस र उहाँको आमा आउनुभएको थियो। हामी यसरी मिलेर चाहिँ के गर्थे, सेवा गऱ्यौँ। वर्ड अफ लाइफको सुरुवात चाहिँ यो है, हेर्नुहोस् है। त्यहाँदेखि हामीले सेवा सुरु गऱ्यौँ। हेर्नुहोस् है, पास्टर प्रणय हुनुहुन्छ, बेन्जामिन, उहाँहरूले चाहिँ हामीलाई हेल्प गरेको थियो।
ब्याप्टिजम लिने मान्छेहरू यहाँ मुनि छ। अनि हामीले फर्स्ट ब्याप्टिजम 9 जना होला, फर्स्ट ब्याप्टिजम हामीले 9 जना गरेका थियौँ। कसरी चाहिँ हामीले विश्वास चलायौँ? यो हेर्नुहोस्, हाउस चर्च। आज विश्वास गर्नु गाह्रो पर्छ। त्यो दिन चाहिँ नि हामीले पाइला नचालेको भए, हामीले विश्वासलाई नतन्काएको भए सायद तपाईँहरू कतिजना यहाँ हुनुहुन्थेन होला। विश्वासले चाहिँ जहिले पनि हुने कुरालाई दर्शाउँछ। आमेन। अनि आज हेर्नुहोस्, यत्रो सानोबाट सुरु भएको छ अनि आज 2 सिफ्ट गर्नु परिरहेको छ। आमेन। प्रभुलाई महिमाको ताली दिउँ न, साँच्चै नै उहाँ भलो हुनुहुन्छ। मेरो परमेश्वरले मेरो लागि गर्नुभयो भने मेरो परमेश्वर तपाईँको लागि पनि गर्नुहुन्छ। आमेन। चलाउनुहोस् विश्वास। तपाईँको लागि परमेश्वरले चाबी दिएको छ, चाबी चलाउनुहोस्, आफ्नो दैलो खोल्नुहोस् अनि प्रवेश गर्नुहोस्, किनभने तपाईँको अधिकार। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ।